मोरङको क्षेत्र नम्बर 1 मा यसपटकको प्रतिनिधि सभा निर्वाचन विगतभन्दा फरक र बहुपक्षीय प्रतिस्पर्धासहित रोचक बनेको छ। पछिल्ला तीन निर्वाचनमा नेपाली काङ्ग्रेसका डिकबहादुर लिम्बू र नेकपा एमालेका घनश्याम खतिवडा बीच सिधा भिडन्त हुँदै आएकोमा यसपटक लिम्बू चुनावी मैदानमा छैनन्। काङ्ग्रेसले उलाबारी नगरपालिकाका पूर्व प्रमुख खड्का फागोलाई उम्मेद्वार बनाएको छ भने एमालेका खतिवडा चौथो पटक चुनावी मैदानमा उत्रिएका छन्। यो क्षेत्रमा दल तथा स्वतन्त्र गरी 17 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। खतिवडा र फागोसँगै नेपाली कम्युनिस्ट पार्टीबाट कुलप्रसाद साम्बा कुशल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट यज्ञमणि नेउपाने, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पूर्णबहादुर तामाङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट दिलकुमारी लावती र श्रम संस्कृति पार्टीबाट शान्ति पाख्रिन लामा लगायतले उम्मेदवारी दिएका छन्। विगतमा काङ्ग्रेस एमाले बीच सीमित देखिएको प्रतिस्पर्धा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको उदयसँगै त्रिपक्षीय र बहुपक्षीय बनेको छ। एमाले प्रतिको असन्तुष्टि, नयाँ दलहरूको प्रभाव र स्वतन्त्र राजनैतिक अभियानले चुनावी समीकरण फेरिएको स्थानीयको विश्लेषकहरूको भनाइ छ। कोशी प्रदेशका एमाले अध्यक्ष समेत रहेका खतिवडाले आफ्नो लामो राजनीतिक अनुभव र क्षेत्रको भूगोलबारेको ज्ञानका आधारमा जित्ने दावी गरेका छन्। उनले विगतमा व्यक्तिगत सम्पत्ति बेचेर चुनाव लडेको प्रसङ्ग स्मरण गर्दै यसपटक जनताको साथ बलियो रहेको बताएका छन्। काङ्ग्रेस उम्मेद्वार फागो भने आफू व्यक्तिसँग नभई क्षेत्रको पछौटेपन र विकासका बाधक शक्तिसँग प्रतिस्पर्धा गरिरहेको बताएका छन्। युवा पुस्तामाझ लोकप्रिय मानिएका फागोले प्रविधि मैत्री, विकास र सेवा प्रवाहलाई मुख्य एजेन्डा बनाएका छन्। माओवादी पृष्ठभूमिका तथा 2074मा प्रदेशसभा सदस्य निर्वाचित कुशल पनि प्रभावशाली उम्मेद्वारका रूपमा देखिएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका संस्थापक हर्क सम्पाङले लेटाङमा गरेको पहिलो आमसभामा देखिएको जनसहभागिताले उक्त पार्टीको उपस्थिति बलियो रहेको संकेत दिएको छ। झापा 5मा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने घोषणा गरेका राजसभा नेता यज्ञमणि नेउपाने बालेन शाह त्यहाँ उम्मेद्वार बनेपछि मोरङ 1मा आएका हुन्। देशभर बढ्दो राजसभा प्रभावले यहाँका चुनावी समीकरण थप चुनौती थपिएको छ। 1,28,545 मतदाता रहेको यस क्षेत्रमा अङ्कगणित पनि रोचक छ। 2064मा तत्कालीन माओवादीका नगेन्द्र धिमाल विजयी भएका थिए। 2070मा काङ्ग्रेसका डिकबहादुर लिम्बू 15,202 मतसहित विजयी हुँदा खतिवडा दोस्रो भएका थिए। 2074मा वाम गठबन्धनका तर्फबाट खतिवडा 37,724 मतसहित विजयी भए। 2079मा भने लिम्बू 27,297 मतसहित विजयी हुँदा खतिवडा 26,867 मतमा सीमित भए। समानुपातिकतर्फ 2079मा एमाले 23,342 मतसहित पहिलो, काङ्ग्रेस 17,015, राष्ट्रिय स्वतन्त्र पार्टी 9,774 र माओवादी केन्द्र 6,445 मतसहित क्रमशः अगाडि रहेका थिए। पुराना शक्ति, नयाँ अनुहार र वैकल्पिक राजनैतिक शक्तिको प्रवेशले मोरङ 1को चुनावी प्रतिस्पर्धा यसपटक अत्यन्तै चासोको विषय बनेको छ। परिणामले कोशी प्रदेशको मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि सन्देश दिने आंकलन गरिएको छ।